नेपाल ट्रेड युनियन कांग्रेस बाँके जिल्ला कार्य समिति बाँकेको आयोजनामा बिहिबार श्रमिकहरूको स्वास्थ्य परीक्षण गरिएको छ। स्वास्थ्य शरीरले मात्र स्वास्थ्य काम गर्न सक्छ भन्ने उद्देश्य राख्दै संघले करिब 315 जना श्रमिकको स्वास्थ्य परीक्षण गरेको थियो। नेपाल ट्रेड युनियन संघ बाँके कांग्रेस जिल्लाका कार्यवाहक सभा अध्यक्ष ध्वजेन्द्र बहादुर विकका अनुसार श्रमिकहरूमा सर्ने र नसर्ने रोगका बारेमा स्क्रिन खोज पडताल गरिएको थियो। अध्यक्ष विकले श्रमिकहरूको स्वास्थ्य रहनुपर्ने उद्देश्यका साथ आफूहरूले श्रमिकको स्वास्थ्य परीक्षण गरेको बताए। आयोजित स्वास्थ्य शिविर कार्यक्रममा आँखाको चेक जाँचमा 3 जनाको आँखाको अपरेसन र 4 जना आँखाका रोगीहरूलाई उपल्लो तहमा रिफर र 30 जनालाई चस्मा रिफर भएको छ। आयोजित स्वास्थ्य शिविरमा सहभागी बनी चेक जाँच गराउनेहरूको सम्पूर्णलाई निशुल्क उपचारको लागि समन्वय गरेको समेत ट्रेड युनियन बाँके कांग्रेसका कार्यवाहक अध्यक्ष विकले जानकारी दिएका छन्। नेपाल स्वास्थ्य कर्मी संघ बाँकेका अध्यक्ष जागेश्वर बस्नेतले सर्ने र नसर्ने रोगसँगै विभिन्न चेक जाँचमा सहयोग गरेको बताएका छन्। उनले भने, हामीले आधारभूत उपचार, स्क्रिन, सर्ने नसर्ने रोगको पहिचान गरी परीक्षण गर्ने र नियमित औषधि सेवन गर्दै आएकाहरूलाई औषधिको व्यवस्था गरेका हौं। शिविरमा प्रशस्त मात्रामा आवश्यक औषधिको समेत व्यवस्था गरेको थियो, जसमा Sirjana medicine distribution, J Sharma medical hall, Prakash medical hall, Shankar medical hall, Nepal स्वास्थ्य कर्मी संघ जिल्ला कार्य समिति Banke, Raman medical sales, super poly clinic, Nepal sales medical representative association Banke, Ujjwal medical hall Kohalpur लगायतको सहयोग रहेको थियो। यसैगरी शिविरलाई आवश्यक पर्ने प्राविधिक सहयोग नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पतालका कोहलपुरले गरेको थियो, जसमा डाक्टर अनिल अवाल, डाक्टर चन्दन नारायण शाह र भिजन आँखा अस्पताल प्राली बाँकेका नेत्र सहायक ब्रिजेश मिश्र र चन्द्रवीर बुढा रहेका थिए। यसैगरी जानकी गाउँपालिका स्वास्थ्य निरीक्षक तामालाल बेलवासे समेतको सहयोग रहेको आयोजक ट्रेड युनियन बाँके कांग्रेसले जानकारी दिएको छ। स्वास्थ्य शिविरलाई विभिन्न तरिकाले सहयोग गर्नेहरूलाई कदर पत्रले समेत सम्मान गरिएको थियो।